साथीहरूले जोड दिएर राख्नु भएको छ। मैले त्यसलाई धेरै चर्चा गर्दैन, किनकि नेपालमा गणतन्त्र स्थापना आफैमा एउटा ऐतिहासिक कोसेढुङ्गा हो। हजारौँ वर्षको एउटा लामो इतिहासलाई तपाईँ 17 वर्षमा कैद गरेर त्योसित कम्पेरिजन गरेर हेर्न सक्नुहुन्न। हजारौँ वर्ष हामी धेरै साथीहरूले भन्छन् यो 250 वर्ष पुरानो, 250 वर्ष पुरानो राजतन्त्र भन्ने चलन छ, त्यसो होइन। धेरै हजारौँ वर्ष अगाडिदेखि राजतन्त्रात्मक व्यवस्थामा हामी अभ्यस्त हुँदै आएका थियौँ र त्यसको प्रतिवाद गर्दै 17 वर्ष अगाडि गणतन्त्र स्थापना भयो। कैयौँ मानिसहरू अझै पनि ती मानिसहरू सौभाग्य भनौँ या दुर्भाग्य जिउँदै छौँ हामी सबै कि नेपालमा गणतन्त्र सम्भव छैन। यो माओवादी पार्टीले के गर्न खोजेको? त्यो रिडीको साँगुरी भन्ने भिर अहिले पनि छ, त्यो साँगुरीको भिरमा लगेर पाखुरा ठोकिरहेको छ माओवादी। त्यत्रो हजारौँ आर्मी राजतन्त्र हट्छ, यो असम्भव भन्ने नेपालका कैयौँ विद्वानहरू, अनुभवी नेताहरू, धेरै बौद्धिक मानिसहरू तिनी पनि जिउँदैछन् भन्ने पनि हामी सुन्ने पनि जिउँदैछौँ र त्यस्ता मानिसहरूले कल्पना नगरेको एउटा चरण, गणतन्त्रको स्थापनाको चरण समाप्त भएको छ र गणतन्त्र सङ्घीयता हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण यसको पछाडिको जुन सङ्घर्षको कथा छ, यो कथा अहिलेको नयाँ पुस्ताले पढ्न जरुरी छ, अगाडि साथीहरूले राख्नु भएको छ। यसका बावजुद फेरि अहिले यो गणतन्त्रको बारेमा यसको विस्मरण गर्ने मानिसहरू त छँदैछन्, आउनु हुँदैन भनेर हाम्रो विरुद्धमा प्रतिवाद गरे, तिनीहरूले यसको विरोध गर्ने कुरा स्वाभाविक छ, त्यो समाज विज्ञानको नियमभित्रै छ। तर आम जनसमुदाय जो गणतन्त्रका लागि लडेकै मानिसहरू किन निराश छन्, किन असन्तुष्ट छन्, यसको समाधान के हो भन्ने बारेमा जुन चर्चा अगाडि वक्ता साथीहरूले गर्नुभएको छ, त्यसलाई मैले खालि समराइज मात्रै गर्न खोजेको छु कि हामीले गणतन्त्रको स्थापनापछि जुन सोचाइको दायरा ओपन भयो, हिजो मानिसहरूले एकदम साँघुरो घेराबाट सोचेका थिए भने गणतन्त्रको स्थापनासँगै मानिसहरूको सोचाइको दायरा फराकिलो भएको छ। त्यसकारणले हामीले यो विषयमा बहस गर्नु जरुरी छ कि गणतन्त्र स्थापना, गणतन्त्र भनेको केवल राजनीतिक संरचना मात्रै होइन। हिजो जन्मका आधारमा कोही मान्छे राजा भयो, आज निर्वाचनबाट कोही मान्छे राष्ट्रपति भयो, त्यो एउटा पदको बाँडफाँड मात्रै, राजनीतिक संरचना मात्रै होइन। विद्यार्थीहरूले हामीले गर्नुपर्ने बहस के हो भने गणतन्त्र भनेको आफैमा एउटा संस्कार पनि हो, एउटा पद्धति हो, एउटा जीवनशैली हो। गणतन्त्रको जुन शब्दको निर्माण भएको छ, चाहे तपाईँ अङ्ग्रेजीमा त्यसको टर्मिनोलोजी रिपब्लिक छ, चाहे नेपालीमा प्रयोग भएको गणतन्त्र शब्द छ, गणतन्त्र शब्द चाहिँ संस्कृतबाट आएको शब्द हो। यो दुईटैको सार, यो दुईटै शब्दको उत्पत्तिको जग कहाँ छ भने यो सबै समान निर्णय प्रक्रियामा, योजना निर्माणमा सबैको समान सहभागी। राजतन्त्र के हो? योजना र निर्णय एक ठाउँबाट हुने, कार्यान्वयन अर्को ठाउँबाट हुने। जनता कार्यान्वयनकर्ता, शासकहरू सीमित मानिसहरू चाहिँ योजना निर्माणकर्ता वा निर्णयकर्ता हो। त्यो हाम्रो जीवन पद्धति र संस्कारबाट आएको छ तलसम्म। अघि यहाँ पवित्र पौडेल नानीले आफ्नो मन्तव्यमा राख्नु भयो नि, एउटा छोरा राति 8 बजे वा 10 बजे घरमा आउँदा त्यसलाई कुनै क्वेसन गरिँदैन, किन ढिलो आइस, अब ढिलो नआइस भन्ने मात्रै हुन्छ भने छोरी चाहिँ 6 बजेपछि आयो भने कहाँ गइस्, किन गइस्, कोसँग गइस् भनेर अनेकौँ प्रश्नको सामना उत्तर उसले दिनुपर्ने हुन्छ। त्यो के हो? त्यो नै राजतन्त्र हो क्या। त्यो घरमा भएको राजतन्त्र त्यही नै हो। हामीलाई दिएको विरासत भनेको त्यो हो, संस्कार र पद्धति भनेको त्यो हो। मेरो घरमा कुनै विषयमा निर्णय हुँदा म मात्रै निर्णायक छु, मैले चाहिँ मेरो श्रीमतीलाई छोरीलाई सोध्नु पर्दैन, मैले कुनै पनि निर्णय गर्न सक्छु मेरो घरको बारेमा, परिवारको बारेमा। तर मेरो श्रीमती र छोरीले केही निर्णय गर्नु पर्यो भने मेरो अनुमति लिनुपर्छ। त्यो नै राजतन्त्रको निरन्तरता हो कि। कुनै एउटा पार्टीमा कुनै एउटा टप लिडरले एक्लै निर्णय गर्दै जान्छ, अरूले चाहिँ ताली बजाइरहन्छन्, त्यो नै राजतन्त्रको निरन्तरता हो। त्यसकारणले गणतन्त्र भनेको चाहिँ एउटा राजनीतिक संरचना मात्रै होइन।
त्यो तपाईँको जीवनशैली पनि हो, त्यो तपाईँ हामी सबैको जीवन पद्धति पनि हो। त्यसलाई हामीले कसरी अङ्गीकार गरेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले राजतन्त्रको विरुद्ध लड्दा लड्दै राजतन्त्र फालेर आफैलाई राजा घोषणा गरेका उदाहरण छन् संसारमा धेरै। चाहे नेपोलियन बोनापार्टको कुरा गर्नुहोस्, उनीहरूले यस अगाडिका राजाहरूले त बरु चाहिँ पोपले श्रीपेच लगाइदिन्थ्यो, तर नेपोलियन बोनापार्टले चाहिँ त्यो पोपलाई पनि अगाडि आउन दिएन। डाइरेक्ट पोप सोप सब तलका मान्छे, उहाँ आफै चाहिँ श्रीपेच लगाएको। त्यस कारणले शक्तिको अतिकेन्द्रीकरण गर्ने, आफू मात्रै निर्णयकर्ता, आफू मात्रै योजनाकार, अरू सबै आदेश पालक सोचाइ जुन छ त्यो सोचाइ नै राजतन्त्र हो। सामन्तवादको नेता मात्रै हो राजतन्त्र, राजा। त्यस कारणले हामीले राजतन्त्र हटाएको 17 वर्षमा हामीले पार्टीभित्र कस्ता अभ्यासहरू गर्यौँ, राजकीय निकायहरूमा हामीले अभ्यासहरू कस्ता गर्यौँ, यो कुराले हामी गणतन्त्रवादी कति हौँ, हामीले गणतन्त्रलाई कसरी आत्मसात गरेका हौँ। हामीले राजाले साइरन बजाउँदै हिँडेको, गेटमा ठाउँ ठाउँमा आर्मीले सलामी गरेको देखेर त्यसका रिसले मात्रै राजा हटाएर त्यो ठाउँमा हामी जाने भन्ने सोचेको हो कि साँच्चै जनतालाई शक्तिशाली, जनतालाई निर्णायक बनाउने भन्ने सोचेर हामीले चाहिँ राजतन्त्र हटाएको, यो बारेमा हामीले बहस गर्नुपर्नेछ। त्यस कारणले अहिले हामीले यो 17औं स्थापना दिवसमा युवा विद्यार्थीहरूसँगको बहस यस कारणले हो कि अघि वक्ता साथीहरू राख्नुभयो कि हामीले हरेकले आफ्नो नेतालाई, हरेकले आफ्नो घरमा बाआमालाई, हरेकले आफ्नो विद्यालयमा शिक्षकलाई, हरेकले कुनै पनि टोलको लिडरलाई प्रश्न गर्न सक्नु, त्यसलाई उत्तर दिन बाध्य बनाउनु, त्यसलाई जवाफदेही बनाउनु गणतन्त्रको जग, गणतन्त्रको संस्कार थियो। त्यस कारणले हाम्रा सबै युवा विद्यार्थीहरूले आफू सबै प्रश्न गर्न सक्ने, ताली बजाउने मात्रै होइन, प्रश्न गर्न सक्ने। हामीले गणतन्त्रको खराबीको बारेमा चर्चा गरेका छौँ, नेतृत्वको बारेमा असन्तुष्टि व्यक्त गरेका छौँ। त वडादेखि माथिसम्म कसरी चाहिँ निर्वाचन भएको छ, कसरी नेताहरू निर्वाचित भएका छन्, कस्ता जनप्रतिनिधिहरू बनेका छन्, त्यसको जगमा, त्यसको पिँधमा चाहिँ के गाउँको समाजमा चाहिँ कस्ता बहस र तर्कहरू चलिरहेका छन्, कस्ता संस्कारहरू अगाडि बढेका छन्, यो बारेमा हाम्रा युवा विद्यार्थीहरूले बहस गर्ने, यसको बारेमा अध्ययन गर्ने, तर्क गर्ने र हरेक ठाउँमा प्रश्न गर्ने मानिस बन्ने, यो नै गणतन्त्रको जग हो। गणतन्त्रको स्ट्रेन्थ, त्यसको तागत त्यसमा बसेको छ। त्यस कारणले हामीले अहिले जे जति बजारमा चर्चाहरू छन्, बुर्जुवाहरूले, साम्राज्यवादले, पुँजीपति वर्गले अहिले जे जति गरेको छ, जे जति लुटहरू भएका छन्, जे जति शोषणहरू भएका छन्, त्यसबाट अघि साथीहरू राख्नु भएको छ जो आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको प्रयोग, त्यो सम्पूर्ण चिजलाई पुँजीपति वर्गले आफ्नो नियन्त्रणमा लिएर कसरी मान्छेलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई विचारविहीन, तर्कविहीन, कुनै पनि प्रकारको सोचाइविहीन यन्त्रमानव बनाउने र सिङ्गो ब्रह्माण्डलाई नाफाको लागि लुट शोषणको आधार बनाउने भनेर जुन प्रकारले साम्राज्यवाद लागिरहेको छ, पुँजीपति वर्ग जुन लागिरहेको छ र त्यसले विभिन्न प्रकारका भ्रमहरू सिर्जना गरेको छ, त्यो बारेमा हाम्रा युवा विद्यार्थीहरूलाई सचेत गराउनु, आलोचनात्मक चेत निकाल्नु। मैले कैयौँ, म यो प्रदेशको शिक्षा मन्त्री हुँदा विद्यार्थी भाइ बहिनीहरूसँग अन्तर्क्रिया गरेँ, शिक्षकहरूसँग अन्तर्क्रिया गरेँ। हामीले कस्तो पढाइरहेको छौँ, पढाउने भने के, हामीले पढाइको ट्रेन्ड नै अर्को बनाएका छौँ। यहाँ हाम्रो शिक्षाविदहरू हुनु, कैयौँ शिक्षकहरू यहाँ हुनुहुन्छ। हामीले नेपाल भारत जस्तो देशमा पढाइरहेका छैनौँ, हामीले मानिसलाई ट्रेनिङ दिइरहेका छौँ। ट्रेनिङ र एजुकेसनमा फरक छ। ट्रेनिङ भनेको के हो भने तपाईँले लगातार तालिम दिएर एउटा भालुलाई यस्तो गोलो रिङभित्र छिर्ने बनाउन सक्नुहुन्छ कि बाँदर नाच्न सक्छ। अरू विभिन्न जनावरहरूले विभिन्न काम गर्छ, हामीले हलो गोरुलाई जोतेकै छौँ, घोडा दौडाएकै छौँ, त्यो सब केबाट प्राप्त हुन्छ? ट्रेनिङबाट प्राप्त हुन्छ। त्यसलाई भन्छ तालिम। त हामीले विद्यार्थीलाई जुन गरिरहेका छौँ, एजुकेसन भनेको के हो भने ट्रेनिङ होइन। एजुकेसन भनेको चाहिँ विद्यार्थीहरूलाई नयाँ सोच्ने तरिका सिकाउनु।
नारायण शाहको बाको नाम के हो भनेर 4 कक्षाको विद्यार्थीलाई आएको छ, नरभूपाल शाह लेख्न जानेन भने त्यो फेल गराउनु जुन विधि छ त्यो चाहिँ एजुकेसन होइन। पृथ्वीनारायण शाहको बाको नाम चाहिँ नरभूपाल शाह नलेखेर भूपाल पोखरेल लेख्यो भने पनि त्यो पास हुन्छ 4 कक्षाको विद्यार्थी, किनभने उसको बाको नाम सही ढङ्गले नेपालीमा लेख्यो वा अङ्ग्रेजीमा सेन्टेन्स पुरा गर्यो भने 4 कक्षाको विद्यार्थी जान्ने त्यति नै हो। तर हामीले के गरेका छौँ, यसको बाको नाम घोकाउने, उसलाई पनि कण्ठ गराउने गर्दा के भयो, त्यो चाहिँ ट्रेनिङमा गयो। त्यस कारणले हामीले गर्न खोजेको एजुकेसन हो। त्यस कारणले हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो अर्थतन्त्रलाई नयाँ ढङ्गले कसरी सोच्ने बनाउने, विद्यार्थीहरूलाई गर्ने भनेको त्यो नयाँ ढङ्गले सोच्ने। दिनुभयो एउटा यो चाहिँ के गीत गाउने गीतकारको सबै ठिक छ, पैसाको कमी छ भनेर गीत गाएर के भयो, गीत भाइरल भयो, हामीलाई मन पर्यो, उसलाई चाहिँ पैसा भरिभराउ भयो, पैसाको कमी भएकोलाई चाहिँ गीत मन पर्यो क्या। त्यस कारण त्यो इनसाइडमा जे भयो नि त्यो बुझ्ने चाहिँ मार्क्सवाद, त्यो चाहिँ एजुकेसन लिने। जस्तो मैले धेरै ठाउँमा साथीहरूलाई सोधेँ, यस्तै विद्यार्थीहरूलाई, तपाईँहरूलाई पनि सोध्छु, इन्डियन टेलिभिजनमा एउटा चाहिँ कौन बनेगा करोडपति भन्ने कार्यक्रम चल्छ, अमिताभ बच्चनले चलाएको कार्यक्रम हेर्नु भएको छ? कतिजनाले हेर्नु भएको छ? अब भन्नुहोस् कि मलाई चाहिँ कौन बनेगा करोडपतिमा सबभन्दा धेरै कसले कमायो, नाम भन्नु सक्नुहुन्छ? कसले कमायो, कति कमायो? कौन बनेगा करोडपति भन्ने कार्यक्रमबाट 12 जना जति मान्छेले मात्रै करोड करोड जिते, अरू सबै 70 लाख, 50 लाख, 10 लाख, 5 लाखबाट हार्दै गए। तर हरेक एपिसोडको पारिश्रमिक अमिताभ बच्चनले 5 करोड दिन्छ। अहिले त्यो कार्यक्रम 1000 भन्दा बढी एपिसोडमा हो, 1000 इन्टु 5 करोड हाल्नुहोस् त कति कमायो? हामीले हेर्दाखेरि चाहिँ त्यो कुर्सीमा बसेको मान्छेले 5 लाख जित्यो र 10 लाख जित्यो भन्यो, तर सबैभन्दा धेरै पैसा कसले कमायो? अमिताभ बच्चन। अमिताभ बच्चन बुङ्गा भएर सडक छाप भएर त्यसको घर समेत लिलाम गरेर गेटमा चाहिँ लात्तीले हान्न आए त्यसका आसामीहरू, साहुहरू। त्यसपछि साहुजीहरूले बनाइदिएको कार्यक्रम हो। हामीलाई त हेर्दा त बडा रमाइलो भयो। अमिताभ बच्चनको गरिबी दूर भयो क्या त्यसपछि त उनी अरबपति नै भयो। अब कसले लात्तीले हान्ने गेटमा? त्यस कारणले यस्ता इनसाइड स्टोरीहरू आलोचनात्मक चेतनासहित परिवार, समाज, आफू, पार्टी र देशलाई मूल्याङ्कन गराउने, गर्न सक्ने चेतना ल्याउने व्यवस्था चाहिँ के हो? गणतन्त्र हो। हरेक मानिसले प्रश्न गर्न सक्ने। त्यस कारणले मैले भन्ने गरेको छु कि धेरैले यो देशमा यो भएन त्यो भएन जुन असन्तुष्टि छ, युवाहरूमा जुन असन्तुष्टि छ, खास गरी युवा विद्यार्थीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, अघि साथीहरूले यो एउटा पुस्ताले यो लडेर गणतन्त्र ल्यायो, त्यो पुस्ताले लडेको लडे गरेको गरे गर्न सक्दैन कि, त्यसको लिमिटेसन हुन्छ, क्यापासिटी हुन्छ। कार्ल मार्क्सले मार्क्सवादको चाहिँ जग खडा गर्नुभयो, उहाँले कहीँ समाजवाद साम्यवाद कहीँ ल्याउनु भएन। फ्रान्सको पेरिस कम्युनको विद्रोह जुन भयो 72 दिन, त्यो कार्ल मार्क्सले गरेको होइन, ब्लाङ्की लगायतलाई गरेका, उहाँ चाहिँ त्यहाँ नेतृत्व गर्न जानुभयो, यति हो, उहाँको जिन्दगीमा केही भएन। त्यसो भनेर कार्ल मार्क्सको महत्त्व र गरिमा घट्छ? घट्दैन। उहाँले सारा संसारमा ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवादको दर्शन जुन दिनुभयो, सर्वहारा वर्गलाई विचारको हतियार दृष्टिकोण जुन दिनुभयो, त्यो ऐतिहासिक महत्त्वको छ। तर कार्यान्वयन अरू पुस्ताले गरे भने जस्तै नेपालमा पनि कसैले राणा विरुद्ध लड्यो, कसैले पञ्चायत विरुद्ध लड्यो, हामीले चाहिँ राजतन्त्र विरुद्ध लड्यौँ र गणतन्त्र, सङ्घीयता आदि इत्यादि आयो। अब यो मुलुकलाई हस्तक्षेप गर्ने जिम्मेवारी तपाईँहरूको, तपाईँहरू आफ्नो ठाउँबाट सशक्त हस्तक्षेप गर्नु पर्यो ताकि यो नेपाललाई नयाँ बनाउन सकियोस्। पुरानो पुस्ताले गरेको नेपाल यति हो, हामीले बनाएको नयाँ नेपाल यति हो, जति चिच्चाए पनि जति कराए पनि हामीले गरेको यति नै हो। यहाँभन्दा बढ्ता गऱ्यो भने अलिकति बढ्ता होला, त्यहाँभन्दा बढ्ता धेरै हुँदैन। त्यस कारणले गर्नुपर्ने के छ, नयाँ पुस्ताले हस्तक्षेप गर्नुपर्नेछ।
नयाँ पुस्ता के हुनु पर्यो? त्यो नयाँ मोरल अथोरिटी सहित, त्यो नैतिकता सहित, त्यो हिम्मत र साहस सहित आउनु पर्यो। अघि हाम्रो दीपशिखाजीले भने भन्न नयाँ पुस्ता भनेर बालेन शाह बन्ने, तर सरकारी गाडी लिएर श्रीमतीलाई भान्जा भान्जीलाई हिँड्न पर्ने भयो, त्यो कुनै नयाँ भयो, त्यो पनि 90 वर्षभन्दा माथिको बुढो जस्तै भयो क्या। त्यो बेला बेला न्युज आउँछ, कैयौँ सोभियुमा चाहिँ विद्यार्थी कलेजहरूमा सोभियु चुनाव हुन्छ, सोभियुको हिसाब पेस गर्दाखेरि एक दिनमा 3400 बोतल पानी खाएको बिल पेस गरिरहेको थियो एउटा सोभियु। कलेजबाट पानीको नक्कली बिल बनाएर भ्रष्टाचार गर्न सिकेको मान्छे त्यो जतिसुकै युवा भयो भने त्यसले केही गर्दैन, त्यो झन् ट्यालेन्ट भएर भ्रष्टाचार गर्छ यति। त्यस कारणले त्यो नैतिकता सहितको त्यो युवा पुस्तालाई भ्रमित पार्ने, युवा पुस्तालाई ट्र्याकभन्दा बाहिर लैजाने जुन कोसिस छ संसारभरि त्यो कोसिस छ र अहिले हाम्रो जस्तो देशहरूमा पनि त्यस्ता पुराना प्रतिगामी मानिसहरूले त्यो कोसिस गरिरहेका छन्। मान्छेहरूले स्वाभाविक, तपाईँ सहज ढङ्गले बुझ्नुहोस् न, जसले हिजो गाउँमा बसेर दलित भनेर महिला भनेर आदि इत्यादि भनेर हेप्न पाएका थिए, हेला होचो गर्न पाएका थिए, दुई चार पाथी मकैमा चाहिँ बर्खाभरि खेत जोताउन पाएका थिए, घरमा काम लगाउन पाएका थिए। अब गणतन्त्र आएपछि तिनलाई रिस उठेको छैन, तिनलाई रिस त उठेकै छैन। हाम्रै पार्टीका साथीहरूलाई कतिलाई रिस उठेको छ। पहिला गाउँमा सर्वदलीय भनेर त्यो गाविसमा गएर पार्टीको काम केही पनि नगर्ने, म होइन माओवादी, मलाई यस्ता बैठक सैठकमा नबोलाउनु भन्ने, गाविसको सर्वदलीय बैठकमा माओवादीको प्रतिनिधि भएर गएर आफ्नो घर मुनि मुनि बाटो हाल्ने, बिना हिसाब चाहिँ फर्स्यौट गर्ने, सचिवसित मिलेर बसेको माओवादीलाई त रिस उठेको छ नि, गणतन्त्र आएछ, उठेको छैन। त्यस्तै एउटा काङ्ग्रेसको छ, त्यस्तै एउटा एमालेको छ, जनमोर्चाको छ, केही गर्न नपर्ने, कोही जवाफ दिन नपर्ने। सर्वदलीय टोलीले सोहोरोमा मोबाइल आउँछ, मोबाइल किन्ने गाविसको बजेटबाट, गाविसको बजेटबाट सर्वदलीय पहिला सिम ल्याउने, यहाँ चिरीचौरमा 7 दिन लाइन लाएर सिम किन्थे मान्छेले। त्यस्तै बेला सिधै हातमा सिम आउने भएपछि यो गणतन्त्र त बेठीको आयो नि त्यो, किनभने त्यहाँ चुनाव जितेको मान्छेले शासन गरेको छ। सचिवले नमस्ते गर्दैन, सोधखोज गर्दैन, वडा अध्यक्ष मोटरसाइकल चढेर हिँडेको छ, अध्यक्ष भन्ने स्कर्पियो चढेर हिँडेको छ, सभाले पास गरेर अर्कै भयो हजुर भन्छ। त्यस्तो मान्छेलाई माओवादीलाई रिस उठेछ गणतन्त्र, अर्कालाई रिस उठेछ, जसले जवाफ दिनु पर्ने ती सबलाई रिस उठेको छ। त्यो स्वाभाविक कुरा हो। तर आम जनताको हिसाबले, मुलुकको प्रगतिका हिसाबले गणतन्त्रले के गरेको छ, नयाँ ठाउँमा ल्याएको छ। अघि साथीहरूले सुनाए जस्तै 15,000 महिलाहरू जनप्रतिनिधि बनेका छन्। इतिहासको रेकर्ड ब्रेकिङ, एकैचोटि 9 जना महिलाहरू विशिष्ट श्रेणी सचिव भएका छन्। आज नेपालको सबै निजामती प्रशासन तपाईँले हेर्नुहोस्, 25% भन्दा बढी महिलाहरू भएका छन्। त्यो हिजो आइमाईको बुद्धि यहाँ घुचुका हुन्छ भन्ने मान्छेलाई त्यहाँ महिला चाहिँ कोट लाएर सिँढी परेर आयो नमस्ते गर्नु पर्दाखेरि रिस उठे होइन, त्यसलाई त्यसै गणतन्त्रसित रिस उठ्छ नि त, यसलाई नमस्ते गर्नु पर्छ। कैयौँ ठाउँमा स्थानीय चुनावमा हाम्रै पार्टीका मान्छे छन्, कामीलाई कसरी नमस्ते गर्ने भनेर वडा अध्यक्षमा भोट हाम्रो मान्छेलाई नदिएर क्षेत्री बाहुन उठेको भए एमालेकालाई काङ्ग्रेसलाई भोट दिने हाम्रै मान्छे,